नारीहरूलाई सम्मान they. Go back America. राष्ट्रघाती सम्झौता चाहिँदैन। चाहिँदैन, चाहिँदैन। राष्ट्रघाती सम्झौता चाहिँदैन। चाहिँदैन, चाहिँदैन। देश बेच्न पाइँदैन।
दर्शकवृन्द, हामी यतिखेर माइती घर मण्डलाबाट प्रत्यक्ष रूपमा यहाँहरूसँग जोडिएका छौँ।
हामीलाई स्वतन्त्र बाँच्न दे। हामीलाई स्वतन्त्र बाँच्न दे।
यतिखेर माइती घर मण्डलाबाट महिलाहरूको चित्कार, एमसीसी विरुद्धको चित्कार निस्किरहेको छ।
एमसीसी खारेज गर। पूर्ण रूपमा खारेज गर। खारेज गर, खारेज गर। Go back America. Go back America. Sarita Giri मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। सरिता गिरी मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। भाषा हाम्रो संस्कृति हो। संस्कृति हो, संस्कृति हो। हाम्रो भाषा हाम्रै हो। हाम्रै हो, हाम्रै हो। हिन्दी बोल्न पाइँदैन। पाइँदैन, पाइँदैन। नेपाली भाषा हाम्रो हो।
दर्शकवृन्द, हामी यतिखेर माइती घर मण्डलाबाट यहाँहरूसँग प्रत्यक्ष रूपमा जोडिएका छौँ र यतिखेर माइती घर मण्डलामा महिलाहरूको चित्कार सुन्न सकिन्छ, जहाँ एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन जस्ता यावत नाराहरूमा महिलाहरू सडकमा उत्रिनु भएको छ।
धन्यवाद। हाम्रो नारा निरन्तर रूपमा चलिरहनेछ। हामी निरन्तर रूपमा अगाडि बढिरहेका छौँ। फेरि पनि हामी नाराहरू लगाइरहनेछौँ र अहिले हाम्रो यही कार्यक्रमको सन्दर्भमा हामी अब यसै गरेर हाम्रो वक्ताहरूलाई बोलाउने क्रम जारी छ र एमसीसी देशको लागि घातक छ, यो हामी बुझाउँदै जानेछौँ। यदि एमसीसी आयो भने हामी नेपालीहरूले हाम्रो हक अधिकार सबै गुमाउनेछौँ। जति पनि नेताहरूले हामीलाई भन्दै गरेका छन् एमसीसी नबुझेर अनपढहरू पढ्न जरुरी छ भनेका छन्, प्रधानमन्त्रीज्यू हामीलाई सिकाउनु पर्दैन, हामी पनि थोरै बहुत केही पढेका छौँ। त्यसकारण हामीलाई एमसीसीको बारेमा त्यति धेरै हामीलाई जानकारी नभइकन हामी सडकमा आएका छैनौँ कोही पनि। एमसीसी देशको लागि घातक छ। एमसीसी आयो भनेदेखि हामीलाई धेरै भन्दा धेरै नै हामीलाई क्षति पुग्छ। अहिले त हाम्रो देशमा के बलात्कार भएका छन् र बलात्कार त अब हेर्नुहुन्छ एमसीसी जब पास हुन्छ नि अमेरिका सेनाहरू आएर
दर्शकवृन्द, हामीहरू यतिखेर माइती घर मण्डलाबाट यहाँहरूसँग प्रत्यक्ष रूपमा जोडिएका छौँ।
बलात्कार कसरी
माइती घर मण्डलामा नारीहरूको बुलन्द आवाज निस्किएको छ, जुन सडकमा यतिखेर नारीहरू नो एमसीसी जस्ता यावत नाराहरू लिएर उत्रिरहनु भएको छ।
कर्मीहरूलाई हामी धन्यवाद दिनेछौँ, किनकि आजको जुन हाम्रा बलात्कारका घटनाहरू छन्, जुन सुसाइडका घटनाहरू छन्, यो त केही पनि होइन।
यतिखेर तपाईँ पब्लिक आवाज हेर्दै हुनुहुन्छ, कृपया यो पेजलाई लाइक र सेयर गरिदिनुहोला।
भोलि एमसीसी आयो भने यसै गरी म सबैलाई भन्न चाहन्छु, यहाँ उपस्थित हेर्नुभएका दिदीबहिनीहरू, दाजुभाइहरू हुनुहुन्छ, एमसीसीको घोर विरोध गर्नुहोस्, देशलाई बचाउनुहोस्। जब नेपालै रहेन भने हामी रहने छैनौँ। र यसै गरेर म अब फेरि दुई चार शब्द बोल्नको लागि यहाँ बोलाउँदैछु सिर्जना वाग्लेज्यू, उहाँ आएर दुई चार शब्द बोलिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सिर्जना वाग्ले।
धन्यवाद। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण देशप्रेमी, राष्ट्रप्रेमी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामी यो माइतीघर मण्डलामा किन उपस्थित छौँ भन्ने कुरा त सायद मैले तपाईँहरूलाई जानकारी गराउनु नपर्ला। आज लामो समय भइसक्यो हामी यो सडक आन्दोलनलाई निरन्तरता दिएर आज पनि त्यही निरन्तरता स्वरूप आज महिला दिदीबहिनीहरू साँच्चीकै चुलो चौकोमा मात्र सीमित होइनन्, यो राष्ट्र निर्माणमा पनि हामी उत्तिकै योगदान दिन सक्छौँ भनेर एउटा जनचेतना फैलाउने हिसाबले आज यहाँ उपस्थित हुनुभएका विशेष गरी महिला दिदीबहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा मिलेनियम च्यालेन्ज कर्पोरेसन यो देशको हितमा छैन। यो देशमा हिजो भारतमा जसरी इस्ट इन्डिया कम्पनीले भारतमा बसेर भारत सकाएको थियो, त्यसै गरी मिलेनियम च्यालेन्ज कर्पोरेसन नेपालमा बसेर त्यही हविगत हुन्छ भनेर केही दूरदर्शी नेताहरू, बुद्धिजीवीहरू र सचेत नेपाली नागरिकहरूले निरन्तर रूपमा आवाज उठाउँदै आइरहनु भएको छ।
मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको इन्डो पेसिफिक रणनीति अन्तर्गतको योजना हो। तसर्थ यो देशमा यो एमसीसी लागू हुनु हुँदैन। कृपया धैर्य धारण गर्नुहोला। हामीलाई प्रकृतिले साथ दिएकै भन्नुपर्छ। गर्मी भन्दा हामी चाहिँ चिसो रुचाउन चाहने नेपाली हो। म कृपया हतोत्साही नहुनुहोला, यसले शीतलता नै प्रदान गर्छ।
दर्शकवृन्द, हामी यतिखेर माइती घर मण्डलाबाट प्रत्यक्ष रूपमा प्रसारणमा छौँ र यतिखेर चाहिँ पानीको कारणले अलिकति समस्या भइरहेको छ जुन।
आदरणीय जनसमुदायहरू, वास्तवमा आज नेपालले ठुलो हविगत देखिरहेको छ, विशेष गरी नेपाली जनताले। देशको हितमा सम्बोधन हुन्छ, तर ती मेरा विदेशमा रहेका 80 लाख नेपाली दाजुभाइको लागि सम्बोधन हुँदैन। सम्बोधन हुन्छ, तर यो विश्व महामारीबाट ग्रसित भएको देशमा स्वास्थ्य क्षेत्र जस्तो संवेदनशील विषयमा सम्बोधन हुँदैन। आज महिनौ भइसक्यो शैक्षिक संस्थाहरू बन्द छन्, तपाईँका बालबालिकाहरू घरमा थुनिएर बसेका छन्, तर त्यो विषयमा पनि सम्बोधन हुँदैन र फेरि लगानीका क्षेत्रमा पनि सम्बोधन हुँदैन। विदेशबाट फर्केर आउने ती नेपाली दाजुभाइहरूलाई कसरी व्यवस्थापन गर्ने, अब तिनीहरूलाई नेपालमै रोजगारी सिर्जना गरेर कसरी आफ्नो देश विकास निर्माणमा उत्तरदायी बनाउने भन्नेतर्फ सम्बोधन हुँदैन। सम्बोधन हुन्छ त तपाईँ हामीले गरेका विरोधको, तपाईँ हामीले गरेका खबरदारीको सम्बोधन हुन्छ। त्यसैलाई केलाई केलाई किन भने, केका लागि भने भन्ने विषयमा मात्रै चर्चा परिचर्चा हुन्छ। म पुनः मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई दोहोऱ्याउन चाहन्छु, यसको समय धेरै छैन। अब आउने 16 गते यो संसदमा लगेर पारित भयो भने लागू हुन्छ, होइन भने स्वतः खारेज हुन्छ। म तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरूको खबरदारीले आजसम्म यो प्रस्ताव संसदमा जान सकेको छैन। कृपया केही समय धैर्य गरेर, केही समय यो आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर यसका विषयमा सोच्नुहोस् र यो सरकारलाई घोडा टेक्न बाध्य पार्नुपर्छ भनेर म आग्रह गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज यो अदूरदर्शी नेताको कारणले गर्दा तपाईँले देखिहाल्नुभयो सरिता गिरी जस्तो नरपिचास भारतको आत्मालाई हामीले संसदमा राखेर देश विखण्डनका कुरा गरे। अझ उनी भन्दै हिँडेकी छन्, जसरी पाकिस्तानबाट बङ्गलादेश टुक्रियो त्यसै गरी नेपालबाट मधेस टुक्र्याउँछु भन्ने यस्तो अभिव्यक्ति दिँदै हिँडेकी छन्। खबरदार, सरिता गिरी जस्ता नरपिचासहरू आज हामी जस्ता सचेत नेपाली नारीहरू पनि यो देशमा जन्म लिएका छन्। भोलि तिमी भारतको गाथा गाइरहँदा मेरो देश बचाउनका लागि म मेरा पुर्खाको इतिहास सम्झनेछु र तिमीलाई टुँडी खेलमा ल्याएर छुन्ड्याउनेछु। यो तिमीलाई चुनौती हो। त्यसै गरी म अहिले उठिरहेको नागरिकता विषयमा पनि केही भन्न चाहन्छु। जसरी जुन कुनै पनि देशमा भारतीय विदेशी चेलीले उक्त देशमा विवाह गरेर आइसकेपछि आफ्नै प्रावधानहरू हुन्छन्, तर हाम्रो देशका नेताहरू, विशेष गरी म नेपाली काङ्ग्रेसलाई नै इन्डिकेट गरेर भन्न चाहन्छु, जसरी हिजो तपाईँहरू बोलिरहनु भएको छ विवाह गरेर आउने बित्तिकै भारतीय चेलीलाई नागरिकता दिनुपर्छ, खबरदार, तपाईँहरूले भोलि नेपाललाई फिजीकरण गराउनेतर्फ तपाईँको ध्यान जाँदैछ। तपाईँहरूको जन्म भारतमै भयो, तपाईँहरू भारतमै हुर्किनु भयो र अहिले पनि भारतकै कुरा बोलिरहनु भएको छ। नागरिकता विषयलाई अघि सारेर म सम्मान पनि गर्न चाहन्छु। 7 वर्षपछि मात्र नागरिकता पाउने भनेर जुन प्रस्ताव अघि सारिएको छ त्यसको सम्मान गर्दै जसले विपक्षमा प्रस्ताव गर्नुभयो उहाँहरूलाई म खबरदार गर्न चाहन्छु। ठिक छ, नागरिकता दिनुहोस्, 7 वर्षपछि नागरिकता दिनुहोस्, फरक पर्दैन, तर नेपालको कुनै पनि राजनीतिक अधिकार अङ्गीकृतलाई दिनु हुँदैन भन्ने यो तमाम 3 करोड नेपाली जनताको आवाज हो। म आग्रह गर्न चाहन्छु। त्यसै गरी सीमाका कुराहरू छन्। यहाँ पुरानो नक्सा सार्वजनिक गरेर मिलेनियम च्यालेन्ज कर्पोरेसन अगाडि सारियो। त्यसै गरी अहिले पुनः कूटनीतिक तौरबाट यो समाधान हुन्छ भनेर जनताको आँखामा छारो हालिरहेको छ, तर पनि कुनै पहल भएको छैन। म आग्रह गर्न चाहन्छु भारत सरकारलाई यथाशीघ्र हाम्रो क्षेत्रबाट, कालापानी क्षेत्रबाट सेना हटाऊ, होइन भने जसरी चाइनासँग तिमीहरूको युद्ध भइरहेको छ, भोलि साँच्चीकै वीर गोर्खालीहरू त्यो क्षेत्रमा आएर युद्ध गर्न नपरोस्। म आग्रह गर्न चाहन्छु भारत सरकारलाई, त्यसै गरी नेपाल सरकारलाई पनि यथाशीघ्र भारतको र नेपालको सम्बन्ध रहिरहोस्, सुमधुर रहिरहोस्, रोटी बेटीको सम्बन्ध रहिरहोस् भन्छ भने हाम्रा आन्तरिक मामलामा, हाम्रा यहाँका आन्तरिक विषयहरूमा हस्तक्षेप गर्ने काम भारतले नगरोस्। यसको पहल नेपालको तर्फबाट नेपालका प्रतिनिधिहरूले गरून् भन्ने पनि म आग्रह गर्न चाहन्छु। म लामो समय लिन चाहन्न। मलाई यही मध्येका एकजना पत्रकार साथीले भन्नुभएको थियो, सृजनाजी तपाईँ देशका लागि बारुद खान तयार हुनुहुन्छ, देशका लागि मर्न तयार हुनुहुन्छ, तर तपाईँलाई साथ दिने चेलीहरू त देखिन नि भन्नुभएको छ। मैले यहीँ हुनुहुन्छ एकजना पत्रकार साथी, म उहाँलाई भन्न चाहन्छु आज छाती चौडा गरेर देख्नुभयो, साँच्चीकै देश दुख्दाखेरि त नेपाली नारीलाई पनि दुख्दो रहेछ। यही उदाहरण हो यो माइतीघर मण्डलाको आजको कार्यक्रम। र म पुनः नेपाली नारीहरूलाई नै आग्रह गर्न चाहन्छु, हिजो जसरी सीमा सुरक्षाका लागि भारतीय विस्तारवादका विरुद्धमा हाम्रा नेपाली चेलीहरूले पिठ्यौमा 7 महिनाको चेली बोकेर, 7 महिनाको बच्चा बोकेर नाला पानीको युद्ध जितेका थिए, त्यसै गरी अब नेपालले अब अहिलेको परिस्थितिमा पनि त्यस्तै चेली मागिरहेको छ। तपाईँहरू हरेक नेपाली चेलीहरू घर घरबाट उठ्नुहोस्। यो सरकारले गरेका हरेक राष्ट्रघाती कदमका विरुद्धमा अब तपाईँ घर मात्र होइन, यो चुलो चौको पनि, चुलो चौको मात्र होइन, यो देश निर्माणमा पनि तपाईँको जति अधिकार छ दायित्व पनि उति नै छ भनेर म आग्रह गर्न चाहन्छु। र म पुनः यो देशमा उठेका राष्ट्रघाती कदमहरूका विरुद्धमा यसै गरी निरन्तर रूपमा यदि सरकारले गलत गर्छ भने हामी सचेत नेपाली नागरिकहरू यसै गरी सडकमा उत्रेर यो देशका खतरनाक, यो देशका गलत निर्णयहरूका विरुद्धमा आवाज उठाउने प्रतिबद्धता गर्दै म सानो नारा लगाएर यहाँबाट छुट्टिन चाहन्छु। एमसीसी खारेज गर, एमसीसी खारेज गर, Go back America, go back America. राष्ट्रघाती सम्झौता खारेज गर, राष्ट्रघाती सम्झौता खारेज गर, राष्ट्रघाती सम्झौता खारेज गर। भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, लम्पसारवादी सरकार मुर्दाबाद, लम्पसारवादी सरकार मुर्दाबाद, जनता मारा सरकार मुर्दाबाद, जनता मारा सरकार मुर्दाबाद, नालायक सरकार राजीनामा दे, नालायक सरकार राजीनामा दे। धन्यवाद।
धन्यवाद सिर्जना वाग्लेज्यू। उहाँले धेरै कुराहरू प्रश्न पारेर गइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहे र यसै गरी हाम्रो कार्यक्रमहरू टाइम पनि धेरै नभएको कारणले हामी सर्टकट गर्न गइरहेका छौँ। अब आउनुहुने जो पनि अधिवक्ताहरू हुनुहुन्छ या वक्ताहरू हुनुहुन्छ, यहाँनिर बोल्न चाहनेहरू हुनुहुन्छ, 2 मिनट भन्दा धेरै नबोलिदिनु हुन हार्दिक अनुरोध गर्दछु, किनकि हामीले समयलाई पनि हेर्न पर्ने हुन्छ। सुरक्षाकर्मीहरू बिहानदेखि आएर भोक भोकै पानी नै नपिई बस्नु भएको छ, उहाँहरूलाई पनि हामीले धेरै बेर खडा गर्न हामीलाई पाप लाग्छ। त्यसै गरेर म फेरि अहिले दुई चार शब्द बोलिदिनका लागि फेरि पनि अर्को महिला मित्रलाई बोलाउँदैछु। उहाँ हुनुहुन्छ भावना विद्रोही। भावना विद्रोही आएर दुई चार शब्द आफ्नो राखिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्र। राष्ट्र स्वतन्त्रताको पक्षमा नेपाली माटो बचाउने अभियानमा राष्ट्रघातका विरुद्धमा राष्ट्रियताको सञ्चारकर्मी, सुरक्षाकर्मीहरू स्वीकार्नुहोस् मेरो तर्फबाट न्यानो अभिवादन।
दर्शकवृन्दहरू, यहाँ अर्को एउटा नारा जुलुस आइरहेको छ। दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ पब्लिक आवाज। कृपया पेजलाई सक्दो लाइक र सेयर गरिदिनु होला। यतिखेर हामी माइती घर मण्डलाबाट प्रत्यक्ष प्रसारणमा छौँ र यहाँ विभिन्न केसहरू, विभिन्न कुराहरूलाई शीर्षक उठाएर विभिन्न नारा जुलुसको कामहरू जुन नारा जुलुस लगाइरहनु भएको छ।
कुनै पनि हालतमा कतै दलालहरूलाई कुनै पनि हालतमा एमसिसी जस्तो भाइरस पारित हुन दिनेवाला छैनौँ। आदरणीय जनसमुदायहरू, यो एमसिसी भन्ने भाइरस कोरोना भाइरस भन्दा खतरा भाइरस हो। कोरोना भाइरस त 2-4 महिनामै सिद्धिने भाइरस हो। कोरोना भाइरसको त इन्जेक्सन छ, इन्जेक्सन बन्न सक्छ। कोरोना भाइरसको त औषधि पत्ता लाग्न सक्छ, तर यो कथित एमसिसी भाइरस यस्तो भाइरस हो, यसले पुरै नेपाललाई खाने भाइरस हो, पुरै नेपाललाई निल्ने भाइरस हो। तसर्थ कुनै पनि हालतमा हामीले एमसिसी पारित हुन दिनु हुँदैन। कुनै पनि हालतमा एमसिसी जस्तो कथित परियोजना यहाँ भित्र दिनुहुन्न। आदरणीय जनसमुदायहरू, यस्तै भनिरहँदाखेरि मैले अमेरिकालाई साम्राज्यवाद र भारतलाई विस्तारवाद भनिरहँदाखेरि मेरो अमेरिकाका जनतासँग आपत्ति होइन, अमेरिकाको शासकसँग आपत्ति हो। मेरो भारतका चाहिँ महान जनताप्रति मेरो आपत्ति होइन, भारतीय शासकप्रति मेरो आपत्ति हो। आदरणीय जनसमुदायहरू, मेरो यो देशका नेपाली जनता जो एमसिसी विरुद्ध हुनुहुन्छ, जो चाहिँ हिजोदेखि सङ्घर्षरत आन्दोलनरत हुनुहुन्छ, उहाँहरूलाई मेरो सदा सदा सधैँ चाहिँ सल्युट सलाम गर्दछु। तर यो देशका कथित ल्यान्डुप दर्जीहरू, दलालहरू, जो कि यिनलाई मैले चाहिँ भित्र अन्तर्हृदयदेखि धिक्कार छु। आदरणीय जनसमुदायहरू, मलाई त के लाग्छ भनेदेखि यो देश आज हामी जस्ता चाहिँ नेपाली महिलाहरू हिजो नाला पानीको युद्ध लड्न पनि नेपाली महिलाहरू पिठ्यौमा बच्चा बोकेर आन्दोलनरत थियौँ र चाहिँ हिजोका पुर्खाहरूले सिर्जना गरेको यो देश, पृथ्वीनारायण शाहले एकीकरण गरेको यो देश, अनि हिजोका चाहिँ पुर्खा भनिरहँदाखेरि अझै त म चाहिँ हिजोका महान नेपाली महिलाहरूलाई चाहिँ म स्मरण गर्न चाहन्छु। त्यस्ता महान नेपाली महिलाहरू, त्यस्ता हिजोका पुर्खाहरूले चाहिँ नाला पानीको युद्धमा पनि काखमा पिठ्यौमा चाहिँ बच्चा बोकेर चाहिँ आन्दोलन गरेर चाहिँ देशभक्ति पूर्ण लडाइँ लडेर चाहिँ यो देश चाहिँ सिर्जना गरेको हो, यो देश बचाएको हो। आज आएर चाहिँ कतै ल्यान्डुप दोर्जेहरूले टिस्टा पूर्वमा टिस्टा, पश्चिममा काङ्गडा भएको विशाल ग्रेटर नेपाललाई अहिले चाहिँ खुम्च्याउँदै खुम्च्याउँदै ल्याएर चाहिँ एउटा मेची महाकालीमा कैद गरेको स्थिति छ। आज जनसमुदायहरू, यो अहिलेको नयाँ राष्ट्रगान नि कथित इन्डियन घुसपैठ भएको राष्ट्रगान हो, कथित चाहिँ दलालहरू घुसपैठ भएको राष्ट्रगान हो। यो राष्ट्रगानलाई हामीले चाहिँ खारेज गर्न आवश्यक छ र पूर्वमा टिस्टा, पश्चिममा काङ्गडा इङ्कित गरेको नयाँ राष्ट्रगान चाहिँ हामीले चाहिँ के अरे हिजोको राष्ट्रगान चाहिँ हामीले के पुनर्स्थापित गर्न जरुरी छ। र त्यति मात्रै होइन, हामीले चाहिँ पूर्वमा टिस्टा र पश्चिममा काङ्गडा हाम्रो चाहिँ सिमाना ग्रेटर नेपाल कायम गर्नको लागि हामी तमाम आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनी, देशवासी, शुभचिन्तक, राष्ट्रचिन्तक, देशभक्त चाहिँ आदरणीय तमाम नेपाली जनसमुदायहरूमा म आग्रह अनुरोध गर्दछु। आदरणीय जनसमुदायहरू, हामीले हाम्रो लडाइँ भनेको सत्ताको लडाइँ होइन, हाम्रो लडाइँ भनेको सरकारको लडाइँ होइन, हाम्रो लडाइँ भनेको पद पाउने लडाइँ होइन, हाम्रो लडाइँ भनेको त देश बचाउने लडाइँ हो। त्यो भएर तपाईँ आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले हाम्रो लडाइँमा सधैँ साथ दिनुहोस्, हाम्रो लडाइँमा सधैँ एकाकार भइदिनुहोस्। आदरणीय जनसमुदायहरू, यो अहिले जे भइरहेको यो के कारणले हो भन्दाखेरि यो चाहिँ कुकुरको के अरे चाहिँ यो चाहिँ खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने जुन संसदीय व्यवस्था छ नि, खसीको टाउको झुन्ड्याएर कुकुरको के अरे चाहिँ मासु बेच्ने जुन संसदीय व्यवस्था छ नि, हो यो त्यो संसदीय व्यवस्थाको उपज हो। त्यो भएर अब हामीले तुरन्तै यो संसदीय व्यवस्था चाहिँ खारेजी गर्नु आवश्यक छ। यो संसदीय व्यवस्था नेपालको लागि अभावसिद्ध व्यवस्था हो। यो संसदीय व्यवस्था यो नेपाललाई चाहिँ नभावेको स्थिति हो। आदरणीय तमाम देशवासी, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म अझै त के भन्न चाहन्छु भने यो अब हामीले के गर्नुपर्छ भने हिजो नाला पानीको युद्धमा चाहिँ पिठ्युमा बच्चा बोकेर चाहिँ लडाइँ लडेका नेपाली महिलाहरू, अब हामीले चाहिँ यो मातृसत्ता, अब हामीले मातृसत्ता कायम गर्न जरुरी छ। आदरणीय चाहिँ पुरुष दाजुभाइहरूलाई फेरि चाहिँ घोचपेच नपरोस्। आदरणीय पुरुष दाजुभाइहरूलाई चाहिँ फेरि चाहिँ के अरे चाहिँ नराम्रो नमानिदिनु होला, चित्त नदुखाइदिनु होला। अब हामीले चाहिँ मातृसत्ता कायम गरेर यो कथित प्रतिशत पितृसत्तालाई खारेज गरेर, यो कथित संसदीय व्यवस्थालाई खारेज गरेर हामीले मातृसत्ता कायम गर्न आवश्यक छ। हामीले मातृसत्ता ल्याउन आवश्यक छ। र यो देशका चाहिँ जुन पुरुष नेतृत्वहरू छन् तिनलाई घुत्रे ठ्याक लाएर चाहिँ लखेट्न आवश्यक छ। र मैले हिजोदेखिको इतिहास हेर्दाखेरि यो नेपाली माटोको माया भनेको जति महिलाहरूलाई लाग्छ त्यति पुरुषहरूलाई लाग्दो रहेनछ। म यति भनिरहँदाखेरि चाहिँ आदरणीय चाहिँ पुरुष दाजुभाइहरूप्रति चाहिँ म क्षमा पनि माग्दछु, फेरि चाहिँ माफी पनि माग्दछु। तपाईँहरूले अन्यथा नसोचिने होला। मैले जे हो त्यही भनेको, आमा भनेको, जननी भनेको, महिला भनेको, मातृ हृदय भनेको कति कोमल हुन्छ, कति संवेदनशील हुन्छ, कति हृदय स्पर्शी हुन्छ, तर चाहिँ कति पुरुष नेतृत्वलाई त्यो हुँदो रहेनछ। र अब हामीले चाहिँ यो संसदीय व्यवस्था पनि खारेज गर्नुपर्छ र चाहिँ पितृसत्तात्मक व्यवस्था पनि हामीले खारेज गर्नुपर्छ र हामीले चाहिँ मातृसत्ता कायम गरेर चाहिँ यो देश बचाउनुपर्छ, यो नेपाली माटो हामीले बचाउनुपर्छ। आदरणीय जनसमुदायहरू, आज यस्तो स्थिति देखा परेको छ। तपाईँको क्वारेन्टाइनमा भएको महिलाहरू, क्वारेन्टाइनमा भएको महिला त यहाँ चाहिँ तपाईँको चाहिँ सुरक्षित छैन भनेपछि बाहिरका महिलाहरू चाहिँ यो जुन एमसिसी पारित भइसकेपछि कसरी सुरक्षित हुन्छ? आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म अलिकति इङ्गित गर्न चाहन्छु। हुन त सबैलाई चाहिँ थाहा भएको कुरा हो, एमसिसी पारित भयो भनेदेखि के अरे चाहिँ बौद्धिक सम्पत्तिहरू अमेरिकाको अधीनमा हुन्छ, लेखा परीक्षण अमेरिकाको हातमा हुन्छ, यहाँका चाहिँ जलस्रोत प्राकृतिक सम्पदाहरू चाहिँ अमेरिकाको हातमा हुन्छ, लगायत चाहिँ यो देशै चाहिँ अमेरिकाको चाहिँ प्रान्त बन्छ। हाम्रो देशका चाहिँ नेपाली प्रहरीहरू चाहिँ सुरक्षित हुनेवाला छैन, हाम्रो देशका चाहिँ सेनाहरू चाहिँ सुरक्षित हुनेवाला छैन। नेपाली सेना, नेपाली पुलिस अनि बौद्धिक सम्पत्तिहरू, बौद्धिक सिर्जनाहरू सबै चाहिँ अमेरिकाको अधीनमा रहन्छ। त्यो भएर चाहिँ यस्तो कथित एमसिसी जस्तो भाइरसलाई हामीले चाहिँ खारेज गर्नु आवश्यक छ भन्दै म चाहिँ तपाईँहरूको माझमा दुई चारवटा नारा लाउँदै बिदा हुन्छु। एमसिसी खारेज गर, एमसिसी खारेज गर, एमसिसी खारेज गर। सम्पूर्ण देशभक्तहरू एक हौँ, सम्पूर्ण देशभक्तहरू एक हौँ। पार्टी र विचारभन्दा माथि उठौँ, पार्टी र विचारभन्दा माथि उठौँ, पार्टी र विचारभन्दा माथि उठौँ। कथित एमसिसी सम्झौता खारेज गर, एमसिसी परियोजना धोका हो, एमसिसी परियोजना धोका हो। कथित लेन्डुप दोर्जे दलालहरूलाई देशबाट लखेटौँ, कथित लेन्डुप दोर्जे दलालहरूलाई देशबाट लखेटौँ,
दर्शकवृन्द, हामी यतिखेर माइती घर मण्डलाबाट प्रत्यक्ष प्रसारणमा छौँ र यहाँहरूले हेर्दै हुनुहुन्छ पब्लिक आवाज।
कथित दलालहरू चाहिँ लेन्डुप दोर्जेलाई देशबाट लखेटौँ,
दर्शकवृन्द, यतिखेर माइती घर मण्डलामा
कथित संसदीय व्यवस्था खारेज गर,
नारीहरूले एउटा सशस्त्र रूपमा आन्दोलन गरिरहनु भएको छ र उहाँहरूको मूल नारा छ एमसिसी चाहिँदैन, देश बेच्न पाइँदैन।
कथित संसदीय व्यवस्था खारेज गर, कथित संसदीय व्यवस्था खारेज गर।
यावत नाराहरूसहित जुन महिलाहरू चाहिँ यतिखेर सडकमा उठिसक्नु भएको छ।
टिस्टा काँगडा सिमाना कायम गरौँ, टिस्टा काँगडा सिमाना कायम गरौँ,
कृपया पब्लिक आवाज पेजलाई सक्दो लाइक र सेयर गरिदिनु होला।
टिस्टा काँगडा सिमाना कायम गरौँ। हस् त, धन्यवाद।
अब हामी कार्यक्रम छोटो गर्दैछौँ, सबैलाई ढिला भयो होला र नारासहितको हामी प्रस्तुति अनि अलिकति हामी सबैजना दिदीबहिनीलाई थोरै थोरै बोल्न पनि दिन्छौँ, आफ्नो कुराहरू पनि राख्नु पर्यो। अहिले चाहिँ हामी अलिकति नारा लगाउँछौँ।
एमसीसी खारेज गर, एमसीसी खारेज गर, एमसीसी खारेज गर।
दर्शकवृन्द, तपाईहरुले यतिखेर प्रत्यक्ष रूपमा देखिरहनु भएको छ माइती घर मण्डलमा तमाम नारीहरू सहित एमसीसी को विरोधमा सडकमा उत्रिसक्नु भएको छ।
भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद,
एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन यावत नाराहरू सहित यतिखेर नारीहरू सडकमा उत्रिसक्नु भएको छ।
भ्रष्टाचारी मुर्दाबाद। देशको हितमा एकजुट हौ,
कृपया पब्लिक आवाज पेजलाई सक्दो लाइक र सेयर गरिदिनु होला।
देशको हितमा एकजुट हौ, देशको हितमा एकजुट हौ, देशको हितमा एकजुट हौ। एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन। एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन। एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन।
यतिखेर नारीहरू राष्ट्रिय झन्डा लिएर माइती घर मण्डलामा नो एमसीसी भन्दै आउनुभएको छ।
एमसीसी चाहिँदैन। भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद।
यतिखेर हामीलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ कृपया तपाईहरुलाई लागेको कुराहरू कमेन्टमा लेख्न सक्नुहुनेछ।
एमसीसी खारेज गर,
त्यही कुराहरूलाई हामी यहाँ प्रश्नका रूपमा लिनेछौँ र उहाँहरूसँग त्यही कुरामा पनि प्रश्न सोध्नेछौँ।
एमसीसी खारेज गर, एमसीसी खारेज गर, एमसीसी खारेज गर।
यतिखेर एमसीसी को विरुद्धमा ठाउँ ठाउँबाट विभिन्न नारा जुलुससहित तमाम जनताहरू बाहिर निस्किनु भएको छ र यतिखेर नारा छ एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन।
एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन। एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन,
महिलाहरू चुलोमा मात्रै होइन, अब देशको लागि पनि लड्नलाई अगाडि बढ्न पर्छ भन्दै तमाम नारीहरू चाहिँ माइती घर मण्डलामा आएर उहाँहरूले चाहिँ आफ्नो विरोध प्रदर्शन गरिरहनु भएको छ।
एमसीसी चाहिँदैन। संविधान भन्दा माथि कोही छैन, संविधान भन्दा माथि कोही छैन,
उहाँहरूले भन्नुभएको छ नेपालमा एमसीसी चाहिँदैन,
संविधान भन्दा माथि कोही छैन,
एमसीसी नेपालको हितमा छैन भनेर उहाँहरूले यतिखेर माइती घर मण्डलामा विरोध प्रदर्शन गरिरहनु भएको छ।
संविधान भन्दा माथि कोही छैन। भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद। एमसीसी खारेज गर, एमसीसी खारेज गर, एमसीसी खारेज गर।
धन्यवाद। र आज मातृशक्ति जाग्नुपर्ने कारणै छ यो देश
छोड नारी चुरा लगाउनु चलाउँ अब छुरा भन्ने नाराहरू सहित उहाँहरूले यतिखेर ब्यानरहरू रेडी गर्नुभएको छ र यतिखेर तमाम नारीहरू माइती घर मण्डलामा विरोधको लागि उठिरहनु भएको छ।
यो देश भनेको खालि हामी भान्सालाई मात्र हेर्ने कुरा भयो, देशको लागि हामी किन नबोल्ने भन्ने कुरा भयो होइन। म तपाईँहरूलाई यो एमसीसी किन घातक छ भन्ने कुरा दुई कुरा के दुई वचनहरू म तपाईँलाई राख्न खोज्छु। जति पनि पछाडि दिदीबहिनीहरू हुनुहुन्छ, आफ्नो हक अधिकारको लागि लड्नुपर्छ भनेर, एमसीसी को लागि लड्नुपर्छ भनेर अगाडि आइदिन अनुरोध गर्दछु।
एमसीसी किन चाहिँदैन अब बुझौँ उहाँबाट, एमसीसी के को लागि घातक छ नेपालमा।
पछाडि बस्नुभयो भने दिदीबहिनीहरू सधैँ पछाडि बस्नुहुन्छ, त्यसैले अगाडि आइदिनुहोस्, हामीसँग मिलिदिनुहोस्, किनभने अघि पानी परेकोले तितर बितर भएको थियो, सबैजना आइदिनु हुन अनुरोध गर्दछु।
उता जानुहोस्, उता अलिकति हजुर उता जानुहोस् न है,
म दङ्ग पर्छु कुरा सुनेर, एमसीसी किन घातक छ हाम्रो लागि भनेर म तपाईँहरूलाई आफूले, मभन्दा त धेरै विज्ञहरू हुनुहुन्छ होइन, पढे लेखेका हुनुहुन्छ, मन्त्रीज्यू हुनुहुन्छ, शासकहरू धेरै पढे लेखेका हुनुहुन्छ। हामी अनपढ गवार भेडा जनताहरूले किन हामीले एमसीसीलाई घातक छ भनेर हामीले भन्दैछौँ? हाम्रो कुरै नसुनी उहाँहरू मात्र पढे लेखेको। आज आएर हामी यत्रो नेपाली जनता सबै गवार, उहाँहरूले मात्र पढ्नुभयो, कति पढ्नुभयो? उहाँहरू एकजना दुईजनाले पढ्नुभयो, सारा जनता भेडा आज होइन। उहाँले धेरै पढ्नुभयो, दुई चारवटा म एउटा उखान भन्छु, अन्यथा नलिनु होला, हिन्दीमा मैले यसलाई भन्न गइरहेको छु। नेपाली कुत्ते दुई चारवटा अक्षर आयो भनेर अक्षर अङ्ग्रेजी अक्षरमा भुक्ते, एमसीसी पास गर्ने लाज छैन, जे पाइ त्यही भन्ने, पढे लेखेको छैन नेपाली जनतालाई भेडा भन्ने, नेपाली जनता पढे लेखेको छैन भने उहाँ मात्र पढ्नुभयो।
दिदी अगाडि नजानु न दिदी, यस्तो होला
10 वर्ष 12 वर्ष 13 वर्ष 20 वर्ष जेल बस्दैमा हुन्छ।
दिदीलाई बोलाइदिनु, पछाडि हटाइदिनु न दिदी,
नेपालीले बच्चा बच्चाले जन्मदेखि मृत्युसम्म नेपालको लागि भनेर रगत बगाउने पुर्खाहरू छन्, उनीहरूको योगदान खै त होइन?
दिदी अगाडि नगइदिनु न, पछाडि बस्नु न।
त्यसले गर्दा हेर्नुहोस्, दुई चारवटा बुन्दाहरू मैले के अध्ययन गरेको बुन्दाहरू र तपाईँहरूलाई पनि थाहा भएकै बुन्दाहरू मैले टिपोट गरेर लिएर आएको छु। दक्षिण एसियाकै एकमात्र नेपाल राष्ट्र जो एमसीसी को लागि मलाई एमसीसी चाहियो आइदे भनेर भिख मागिरहेछ नेपालको शासक। हामी भिखारी छैनौँ, हेर्नुहोस्, नेपालीहरूसँग धन नहोला तर मन छ।
हामी भिखारी छैनौँ, तर नेपालको शासकलाई कति चाहिएको? दक्षिण एसियाको एउटा मात्र मुलुक नेपाल, जसले चाहिँ एमसिसी चाहियो चाहियो, ल्याइदे ल्याइदे भनिरहेछ।
पछाडि अगाडि नगइदिनु प्लिज।
र अर्को कुरा भनेको एमसिसीले के भन्दैछ भने यो परियोजना चाहिँ पास भइसकेपछि नेपालको संसदमा यसको कुनै पनि भूमिका हुँदैन रे, होइन? कानुनभन्दा एकदम माथि, संविधानभन्दा माथि, संसदलाई नै नमान्ने कुरा छ। जनताले चाहिँ मान्नुपर्ने, विदेशीले नमान्ने। अन्तर्राष्ट्रिय कानुन नै छ। जुनै देशमा तिमी जान्छौ, होइन, जुन देशमा तिमी जान्छौ, काम गर्छौ, देश अनुसारको भेष र त्यो देश जतिसुकै सानो होस् उसको नियममा बस्नुपर्छ भने उसले हामीलाई नटेर्ने, हाम्रो देशको नियममा नबस्ने भनेपछि एमसिसी छ, हेप्ने, जनतालाई हेप्ने, होइन, दिदीबहिनी आमाहरूलाई हेप्ने। आउनुहोस्, सबैजना अगाडि आउनुहोस्। र अर्को कुरा भनेको तपाईँलाई कुनै पनि देशमा अनुदान दिनको लागि मैले जाने अनुसार, हाम्रो नेपाली दिदीबहिनीहरूले जान्नुभए अनुसार कुनै पनि देशमा सहयोग गर्नको लागि संसदमा पारित गर्नुपर्छ भन्ने काहीँ पनि उल्लेख छैन।
तपाईँले बेला छेकै गर कि निर्मला।
तर उनीहरूलाई के छ भन्दाखेरि संसदमा पारित हुनै पर्ने रे, नियम कानुन अनुसार उनीहरू चाहिँ जानै पर्ने रे, होइन? त्यसले गर्दाखेरि चाहिँ यो राष्ट्रघाती छ भन्ने कुरा सरासर छ। र अर्को कुरा म छोटकरीमा भन्न गइरहेको छु, होइन? त्यसले गर्दाखेरि चाहिँ के कुराहरू जानकारी दिनुपर्ने छ, किनभने बिचरा हेर्नुहोस्, बिहानदेखि बेलुकासम्म घरमा खटेर भात पकाएर आफ्नो परिवार हेरेर बस्नुहुन्छ दिदीबहिनीहरू, एउटा समाचार हेर्ने फुर्सद पनि छैन उहाँहरूलाई। कतिलाई त एमसिसी भनेकै थाहा छैन, कसरी बोल्ने त, कसरी थाहा हुन्छ? घरबाट कहिले फुर्सद हुन्छ? आफ्नो जागिर खाने कोही दिदीबहिनीहरू हुनुहुन्छ, जागिर खाएर आफ्नो जुन अफिसको लुगा हुन्छ खोल्नै नपाइकन घरमा घरको भान्सा छिर्नुपर्छ, छिर्नुपर्छ कि पर्दैन? घर हेर्नुपर्छ कि पर्दैन? त्यस्तो अवस्थामा कसले भनिदिने उहाँहरूलाई एमसिसी भनेर? थाहा छ एमसिसीको बारेमा? हामी आफै अध्ययन गरौँ, 5 मिनट भए पनि देशको बारेमा सोचौँ भन्नको निमित्त मैले फेरि पनि यो बुन्दाहरू भन्न गइरहेकी छु। र नेपालको पनि सुन्छु 12-13 अर्ब चाहिँ इन्भेस्टमेन्ट हुन्छ यो एमसिसीमा भने, तर जसले नेपालीले पनि त के अरे नेपालीले पनि त आफ्नो के इन्भेस्ट गर्दैछ भने उसले चाहिँ के बोल्न नपाउने, उसले के राय दिन नपाउने भनेपछि विदेशीको मात्र अन्डरमा हामी चल्नुपर्ने। यो घातक छ कि छैन? सरासर घातक छ, यो प्रमाणित भइसकेको छ। र अर्को कुरा भनेको यो परियोजनामा चाहिँ नेपाली भाषा प्रयोग गर्न पाइँदैन भनिएका छन्। आदरणीय दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, हल्ला नगरिदिएर हामीले देशको बारेमा सोचौँ, केही कुराहरू मनन गरौँ। हामी हाम्रो हुन त अलिकति दिदीबहिनीहरू गम्भीर हुनुहुन्छ यो कुरामा, होइन, तर पनि हामीले यो कुराहरूलाई चाहिँ समेटेर मैले जुन कुरा भन्दै उठाउँदै थिएँ, अङ्ग्रेजी भाषा मात्र बोल्न पाउने रे, नेपाली भाषा बोल्न नपाउने रे, मान्नुहुन्छ तपाईँहरू? मान्नुहुन्छ? आफ्नो भाषालाई अङ्ग्रेजको बुट मुनि राखेर अङ्ग्रेजको भाषा हामी यहाँनिर ल्याउन दिन्छौँ? कोही राजी छन्? नेपाली भाषा नबोल्ने रे, उनीहरूको भाषाबाट परियोजना कुरा अगाडि बढ्ने रे, तपाईँहरू कोही राजी हुनुहुन्छ यो कुरामा? अर्को कुरा,
त्यो मोबाइल ब्याक तान्नु न।
यदि एमसिसीमा नेपालले जति पनि रकम लाउनु पर्ने छ त्यसमा ढिलाइ भयो भने अङ्ग्रेज सरकारले कर तिर्न बाध्य गराउँछ रे, जसरी हुन्छ त्यसको ब्याज पनि तिर्नु पर्यो रे, कर पनि तिर्नु पर्यो रे। तिर्ने को? गलेचा फेर्नेले तिर्छ? तिर्ने को? रत्न पार्क टुडी खेलमा भरियाहरूले भारी बोक्नेदेखि लिएर नेपाली जनता दिदीबहिनीले काम गरेको परिश्रमले कर तिर्न पर्यो भनेर नेताले यो तानेर, अनि तिर्ने हामीले हो, तिर्छ नेताले? अङ्ग्रेजले त भोलि गएर तिर यो पैसा, सम्झौता तिमीहरूले गरे हो भन्छ, तर तिर्नु पर्ने त हामीले तिर्ने हो नि। भोलि कसले तिर्छ? शासकले तिर्दैन, उनीहरूलाई गलेचा फेर्दैमा फुर्सद छैन, उनीहरूबाट हामीले आश नगरौँ। अर्को कुरा भनेको जति पनि यो परियोजना अगाडि बढिसकेपछि, यदि बढ्छ भने बढिसकेपछि चाहिँ नेपालको कानुन लाग्दैन रे। तपाईँहरू सहमत हुनुहुन्छ? नेपालको कानुन लाग्दैन रे। यदि त्यो परियोजनामा कोही विदेशीहरू आएर यहाँ काम गर्नुहुन्छ, उनीहरू यहाँ इन्भेस्ट गर्छन् भने उनीहरूलाई नेपालको कानुन लाग्दैन रे। त्यो जायज छ? भोलि गएर त तपाईँ, भोलि गएर मेरी हजुरआमा, मेरी आमा, म, मेरो भोलि पर्सिको सन्तति सबै लुटिन्छन्, बलात्कृत हुन्छन्। एकजना निर्मला बन्नुपर्छ रे यहाँ, सब निर्मला बन्नुपर्छ यहाँ भोलिको दिनमा। अङ्ग्रेजको शासन थाहा छैन तपाईँहरूलाई कसरी लुटिएका छन् भनेर। भनेपछि अनि लुट्ने अनि कानुन पनि नलाग्ने उनीहरूलाई नेपालको। कोही छ, कोही मान्नुहुन्छ यो कुरामा? अर्को कुरा भनेको हेर्नुहोस्, 14 अञ्चल 75 जिल्लासम्म हाम्रो कुना काप्चामा पहाडतिर खानी छ, कुन चाहिँ डाँडामा छैन होला खानी?
दिदी छेक्यो औ
हेर्न जानुहोस्, काठमाडौँको यो जति पनि डाँडाले घेरेको छ जहाँ पनि खानी नै खानी छ, सुन खानी, पेट्रोल खानी, जहाँ पनि। केही समय अगाडि लोमङथाङ अप्पर मुस्ताङमा म केही समयको लागि अध्ययनको लागि जाँदाखेरि, त्यहाँको परिवेशलाई बुझ्नको लागि जाँदाखेरि त्यहाँनिर युरेनियम खानी छ, कतिलाई थाहा होला, जानकारी होला, युरेनियम खानी छ हेर्नुहोस्। तर त्यहाँनिर चाहिँ जो त्यो खानीको वरिपरि बस्ने, त्यहाँनिर के गुफाहरू छ टन्नै, जहाँ चाहिँ सुनचाँदीहरू पुरानो लिपिहरू भेटिएको छ भनेर त्यहाँनिर त्यहाँको बासिन्दाले भन्नुभएको थियो। त्यहाँनिर सुरक्षा दिनको लागि एकजना बुढो मान्छे, त्यो पनि डर लाग्छ भनेर रक्सी खाएर कुरेर बस्नुहुन्छ, खै संरक्षण गरेको। अनि त्यहाँनिर चाहिँ विदेशीहरू जान्छन्, ठुलो ठुलो गाडी रिजर्भ गरेर 2 महिना 3 महिना टेन्ट लाएर बस्छन्। युरेनियम खानी छ त्यहाँनिर, गोसाइकुण्डमा खानी छ, खै गोसाइकुण्डको खानीमा किन चाहिँ हामीलाई गर्न दिँदैन? कता चाहिँ खानी छैन भनेपछि उनीहरूलाई के चाहियो अरे भन्दाखेरि एमसिसी परियोजनामा जति पनि उनीहरूले ओगट्ने चाहिँ पहाड, यो वन जङ्गल, हिमाल, यिनीहरूले चाहिँ प्रयोग गर्न पाउने रे, नेपाली हस्तक्षेप गर्न नपाउने रे। तपाईँको घरमा कोही छिमेकीले हस्तक्षेप गर्यो भने एक इन्च जग्गा बेच्यो भने तपाईँ चुप लाग्नुहुन्छ? हाम्रो पहाडी हिमाल यो हामी हाम्रो अगाडि मात्र यो चाहिँ घाँसपात भनेर हामी बुझ्छौँ, तर जति पनि हिमाल पहाडमा हाम्रो खानी छ है। र मनोरञ्जनलाई पनि अगाडि बढौँ भन्ने हाम्रो कुरा हो। त्यसैले बेला बेलामा आउँछ, रमाइलो पनि गर्नै पर्छ। हामी नेपालीहरू चिन्तित होइन, चिन्तन लिनुपर्छ होइन। त्यसले गर्दा अन्त्यमा मैले एउटा कुरा के भन्न चाहेँ भने, मैले त्यो अन्त्यमा दिदीबहिनीहरू धैर्यता राख्नु होला। अन्त्यमा मैले के भन्न चाहेँ, किनभने हामीले एमसिसीको बारेमा जान्न जरुरी छ कि एमसिसी मुर्दाबाद भनेर मात्र भएन, के हो एमसिसी भनेर थाहा नै नपाइकन नारा मात्र लाएर पनि त भएन नि। त्यसले गर्दाखेरि हेर्नुहोस्, यसमा के लेखिएको छ भने तपाईँको यो परियोजनामा विदेशी बाहेक नेपाली जनताका छोराछोरी चाहिँ संलग्न हुन नपाउने रे।
अगाडि नछोड्न, मेरोमा टन्न लाइभ हेरिरहेको छ क्या।
विदेशी बाहेक नेपालका छोराछोरीहरू संलग्न हुन नपाउने रे। कोही मान्नुहुन्छ? कोही मान्नुहुन्छ तपाईँहरू? किन नदिने, किन नदिने? नेपालका छोराछोरी किन यहाँ इन्भल्भ हुन नपाउने त? उनीहरू मात्र हुने। अर्को कुरा भनेको तपाईँलाई चाइना र भारत नेपालको सबैभन्दा नजिकको छिमेकी मुलुक हो र विश्वमा अमेरिका पछि चाहिँ चाइना अहिले शक्तिशाली हुँदैछ, सबैलाई थाहा छ। र यो चाइनाको जुन बेल्ट एन्ड रोड चाहिँ जुन यो परियोजना छ, उनीहरूको प्रोजेक्ट छ, त्यो प्रोजेक्ट चाहिँ यहाँ नेपालमा भित्रेको केही समयपछि एमसिसीको कुरा आयो। तपाईँहरू के हामी मूर्ख छौँ? अमेरिका जस्तो डोनाल्ड ट्रम्पले नेपाल भने के हो भनेर केही समय अगाडि भने होइन, उसले नेपाल चिन्दिनँ भनिसकेको थियो भनेपछि अहिले आएर उसलाई उनीहरूलाई नेपाल चाहियो, हामीले चाहिँ यहाँ आइज भन्न पर्यो। त्यही भएर नेपाली आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू भ्रममा नपर्नुहोस्। अमेरिकाले नेपालमा विकास चाहँदैन। उसलाई भनेको भन्छ नि नानीदेखिको बानी, उसलाई भनेको नेपालमा खुट्टाको डाम राखेर, हातमा गन राखेर नेपाललाई माध्यम बनाएर चीन र अन्य शक्तिशाली उसको विपरीतको जति पनि देशहरू छ त्यसलाई लडाइँ गर्नको लागि नेपाललाई चाहिँ माध्यम बनाइरहेछ उसले। रणभूमि हुन्छ भोलि, यो सबै लुटिन्छ। जहाँ जहाँ तपाईँले अध्ययन गर्नुहोस् मित्रहरू, जहाँ जहाँ चाहिँ चाइनाको बेल्ट एन्ड रोडको जुन परियोजना छ, जहाँ जहाँ छ त्यसको एक दुई स्टेप पछाडिको चाहिँ पछाडि उनीहरूले यो प्रोजेक्ट लागू गरिरहेछन् होइन। भनौँ इन्डो पेसिफिकको चाहिँ एउटा अङ्ग हो यो एमसिसी। त्यसले गर्दाखेरि अब मैले अन्त्यमा कुरा टुङ्गाएँ, अध्ययन गर्नुहोला। र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, विशेष गरी म दिदीबहिनीहरूलाई आज मलाई एकदम खुसी लागिरहेको छ। किन भन्दाखेरि मैले मेरो आमालाई हेर्छु कि बिहान 4 बजी उठेर पूजा गरेर चिया बनाएर, चिया बनाउन पाएको छैन, अफिस जानुपर्छ, छोराछोरीलाई हल्ला नगरिदिनु हुन अनुरोध गर्दछु म। छोराछोरीहरूलाई स्कुल पठाउनु पर्यो, श्रीमानलाई अफिस पठाउनु पर्यो, होइन आफै पनि जानु पर्यो, हतार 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 हतार। कति उहाँहरू कहिले बोल्ने त? आफ्नो लागि त आवाज उठाउन पाउनु नै भएको छैन। कति घरेलु हिंसामा हुनुहुन्छ। घरेलु हिंसा आन्तरिक कुरालाई त हामी आफै पनि त्यसलाई चाहिँ दबाउन सकौँला या चाहिँ त्यसलाई हामी आफै लड्न सकौँला, तर विदेशीसँग कसरी लड्ने? त्यही भएर दिदीबहिनीहरू, बरु हामी टुडी खेलमा आफूले आफूलाई सती गएको जस्तो सतीले जसरी पनि सतीले सरापेको देश भनेर सतीहरू जानुभएको थियो नि, बरु अत्याचार सहन्नौँ तर हामी मर्छौँ भनेर, बरु टुडी खेलमा हामी हाम्रो फरिया खोलेर पासो लगाएर हामी झुन्डिन तयार छौँ। तर अङ्ग्रेजको बुट खाएर, अङ्ग्रेजको शासनले, अङ्ग्रेजले हामीलाई बलात्कृत बनाएर बलात्कार गरेर हाम्रो आमाहरू, हामीहरू नेपाली दिदीबहिनीहरू यसरी मर्न तयार छैनौँ।
त्यसैले अन्त्यमा म के भन्छु भने कुनै पनि तपाईहरुलाई हिंसा, हत्या, तपाईहरु दुःखमा पर्नु भएको छ भने आवाज उठाउनुहोस्, नडराउनुहोस्। घरको चार कुनालाई भित्ता भित्ता फोडेर आफ्नो आवाजलाई बाहिर निकाल्नुहोस्। एमसीसी भनेको के हो, देशमा के हुँदैछ, कस्तो हुँदैछ भनेर नेपाली दिदीबहिनीहरू संलग्न हुनुहोस्। जहाँ पनि गाउँ गाउँ ठाउँ ठाउँमा हुनुहुन्छ। हामी यो कोरोनाले गर्दा जान त पाएको छैनौँ, तर पनि तपाईँहरू जति पनि मिडिया साथीहरू मित्रहरू हुनुहुन्छ, उहाँहरूको मिडियातर्फबाट हामी के भन्न चाहन्छौँ भने आफ्नो घरबाट आवाज उठाउनुहोस्, अध्ययन गर्नुहोस्, बुझ्नुहोस् के हुँदैछ भनेर, आफ्नो देशलाई बचाउनुहोस्। किन भन्दाखेरि हामी त आज मरेर जान्छौँ नि, तर भूमि त रहन्छ नि, माया लाग्दैन, भूमि त रहन्छ नि, होइन? हेर्नुहोस् त, यो भूमिले आज हामीलाई नाम दिएको छ, कर्मथलो दिएको छ, कहाँ हो फ्रम नेपाल भन्न पाछौँ। जे गरे पनि एउटा परिचय दिएको छ। गद्दार कसरी गर्ने? कोही सक्छ गद्दार गर्न आफ्नो देशलाई? कोही सक्छ? नारीहरू जाग्नु पर्यो। मैले हिजो भर्खरै पनि भनेको थिएँ, सरस्वती, लक्ष्मी, दुर्गा, चण्डी, गौरी सबै मिलेर महादुर्गाको धारण भेष धारण गरिसकेपछि दानवलाई मार्न सफल भएकी थिइन्। दसैँ हामी मनाउँछौँ कि मनाउँदैनौँ? किन भन्दाखेरि देवहरूले पनि नसकेर देवीहरूले दानवलाई मारेको देश हो नि यो। भनेपछि महिलाहरू एकजुट भएपछि नहुने केही पनि छैन, असम्भव केही पनि छैन। छ असम्भव केही पनि छैन। त्यही भएर नदबाउनुहोस्, आफ्नो आवाजलाई नदबाउनुहोस्। कतिजना दिदीबहिनीहरू चाहिँ यहाँ बोल्न चाहनुहुन्थ्यो, तर समयको कारणले गर्दाखेरि पनि हामीले चाहिँ यसलाई करिब करिब अन्त्यमा उ गर्दैछौँ र यो कार्यक्रम हामीले अझै सल्लाह सुझावहरू दिनुहोला। र साथीहरूलाई म अन्त्यमा के भन्न चाहन्छु भने यो कुनै पनि पार्टी दलको यो कार्यक्रम होइन। अब यहाँ के हुन्छ भने उहाँ एउटा दल हुनुभयो भने छ्या थु भनेर भन्छौँ कि, म एउटा दल भयो भने छ्या थु भन्छौँ, तर त्योभन्दा माथि चाहिँ हामी नेपाली हो नि, हामी एक हुनुपर्छ नि भन्ने कसैलाई पनि छैन। आज देशको झन्डा कम बोक्छन्, देशको झन्डामाथि पार्टीको झन्डा उठे नै फुट गर्ने राष्ट्रयोगी नरहरिनाथज्यूले भन्नुभएको थियो नि एकचोटि, होइन? भाइ फुटे गवार लुटे विदेशले, 50 वर्ष भए विदेशीले यो नीति छोडेर गएको नि भारतलाई। भारत त त्यसै सीमा मिच्छ। हामीलाई गुनासो के, मोदीजीसँग गुनासो र चित्त हामीलाई दुखायो हो नि। ध्यान गर्न, तपस्या गर्न नेपाल आउने, पशुपति आउने, मुक्तिनाथ जाने, नेपालको बयान गर्ने अनि नेपालको नक्सा नेपालको सीमा चोर्ने लाज छैन उहाँलाई? धर्मको खोल ओढ्ने उहाँले जोगीको भेषमा हामी नेपालीले हाम्रो जोगी घरमा आयो भने ए जोगी आयो ए पठाइदिए छैन भनेर पठाउँछ। तर भारतबाट आउने जोगीहरू हेर्नुहोस् त, 5 स्टार होटलमा बसेर खुट्टामा सुन पानी जल पानी छर्केर बस्नु परेछ। त्यति पनि हामीले सम्मान गर्छौँ उहाँहरूलाई, गर्छौँ कि गर्दैनौँ? तर उहाँले हामीलाई घात गर्ने, अहिले आएर नि गोर्खाली सैनिक चाहियो भनेर भनिरहेछन्। अहिले हामीलाई घात गर्ने उनीहरूले भनेपछि धर्मको खोल ओढेर पशुपति आएर ध्यान गरेर ठुलो ठुलो आध्यात्मिक कुरा गरेर नेपालको सीमा मिच्नेहरूलाई हामी नेपाली दिदीबहिनीको तर्फबाट भन्न चाहन्छौँ, यो हातले डाडु पन्यु मात्र होइन, हैसा खुकुरी खुर्पा पनि लिन जानेको छ, होइन? र आज हामीले चुरा बोकेका छौँ, यो एउटा नारीको प्रतीक हो, आस्था राख्ने हामी नारीहरूको प्रतीक हो यो चुरा। र राष्ट्रघाती शासकहरूलाई हामी यो चुरा उपहार स्वरूप दिँदैछौँ। लाउनुहोस् चुरा, लाउनुहोस्, श्रीमती हुनुहोस् शासकज्यू, श्रीमती हुनुहोस्, घरमा चुलो चौकी गरेर बस्नुहोस्, हामी महिलाहरू आउँछौँ अब। तर राष्ट्रपति विद्या होइन, अविद्या भण्डारीज्यू जस्तो होइन। देशमा जनता खान पाएको छैन, नेपाली दिदीबहिनीहरू भारी बोकेर खान पर्ने अवस्थामा कोरोनाको महामारीमा उहाँले गलेचा चाहियो, गलेचा फेर्नुपर्ने। यो विद्या भण्डारीलाई, विद्या भण्डारी जस्तोलाई राष्ट्रपतिज्यूलाई र यो देशको शासक नालायक यति खबरदारी गर्दै भोलिको दिनमा यो एमसीसी पास भयो भने, एमसीसी पास भयो भने यो चुरा मात्र होइन, यो हातमा खुकुरी हुनेछ, हुनेछ कि हुने छैन? खुकुरी हुनेछ, खुकुरी हुनेछ। र यही दिदीबहिनीहरूले दुर्गा, महाकाली, गोरखकाली जस्तै गरेर यही दिदीबहिनीले यो शासकहरूको घाँटी रेटेर टुडी खेलमा रगत पिउनेछन्, प्यास मेटाउनेछन्, छन् कि छैनन्? जय गोरखकाली, जय दुर्गा, जय महाकाली, जय महाकाली, जय महाकाली। अन्त्यमा यो छुरा हामी यहीँ चढाउँ है त दिदीबहिनीहरू, है।
यहाँ छोडिदिनु नछोडिदिनु है सबै।
राष्ट्रघाती सम्झौता खारेज गर,
महिला दिदीबहिनीले सरकारलाई चुरा दिनुभएको छ। कृपया पब्लिक आवाज पेजलाई सक्दो लाइक र सेयर गरिदिनु होला।
देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन। लम्पसारवादी सरकार मुर्दाबाद, लम्पसारवादी सरकार मुर्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद। Go back America.
दर्शकवृन्द, यतिखेर तपाईँले पब्लिक आवाज हेर्दै हुनुहुन्छ र यतिखेर हामी माइती घर मण्डलाबाट प्रत्यक्ष प्रसारणमा छौँ। यहाँहरूले देखिसक्नु भएको छ, यतिखेर नारीहरूले सरकारलाई चुरा दिनुभएको छ, चुरा हस्तान्तरण भएको छ।
एमसीसी चाहिँदैन।
धन्यवाद सम्पूर्ण।
दर्शकवृन्दहरू, तपाईँहरूले दिनुभएको क्वेसन जुन कमेन्ट गर्नुभएको कमेन्टलाई पनि हामीले पढ्नेछौँ र तपाईँहरूको कुराहरूलाई पनि हामीले दर्शकहरू समक्ष जुन तपाईँहरूले चाहनुभएका कुराहरूलाई पनि यहाँ सोध्नेछौँ, के कुराहरू उहाँहरूले गर्नुहुन्छ। र यतिखेर तपाईँहरू पब्लिक आवाज हेर्दै हुनुहुन्छ, कृपया पेजलाई सक्दो लाइक र सेयर गरिदिनु होला।
भोलि पनि ठिक यही टाइममा 1 बजे नै यहाँ कार्यक्रम हुँदैछ। नारी पुरुष सबैजना आउन सक्नुहुनेछ। एमसीसी को खरो विरोध गर्नको लागि हाम्रो यही विरोध प्रदर्शन छ। जबसम्म एमसीसी खारेज हुँदैन तबसम्म हामी रोडमै बस्छौँ। हामीलाई ज्यानको माया छैन। र अहिले एउटा गाना लगाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। एमसीसी विरुद्धको एउटा गाना छ, अनि त्यस पछाडि आउँदै हुनुहुन्छ सुजना थापा।
त्यसपछि नारा लगाउँदै हामी सिंहदरबार हुँदै जाँदैछौँ। सिंहदरबार हुँदै हाम्रो नारा जुलुस हुँदै हामी जाँदैछौँ।
दर्शकवृन्द, यतिखेर तपाईँले हेर्दै हुनुहुन्छ पब्लिक आवाज, कृपया पेजलाई सक्दो लाइक र सेयर गरिदिनु होला। यतिखेर हामी माइती घर मण्डलाबाट प्रत्यक्ष प्रसारणमा छौँ र यहाँले देखिसक्नु भएको छ, महिलाहरू घरमा मात्र सीमित छैनन्, अब सडकमा आएर आन्दोलन गर्नका लागि उनीहरू अगाडि बढेका छन् र देखिरहनु भएको छ सरकारलाई चुरा हस्तान्तरण गरे पछाडि महिलाहरू यतिखेर नृत्य जुन देखाउँदैछन्। अलिकति हामीलाई छोडिदिनु ठाउँ।
कपिराइट हान्ने गीत हो गाना हो, यो टिक्का मात्रै हान्न लाग्छ। कपिराइट हान्ने गीत हो, अब गीत के भने कि
हान्छ।
कपिराइट हान्छ, त्यो गीतमा त कपिराइट हानिहाल्छ।
दर्शकवृन्दहरू, हामी यतिखेर माइती घर मण्डलाबाट प्रत्यक्ष प्रसारणमा छौँ र यहाँले देख्नुभएको छ यतिखेर एमसीसी चाहिँदैन भन्ने गीतमा सबै नेपाली नारीहरू नाचिरहनु भएको छ। नारीहरू भान्सामा मात्र सीमित छैनन्, उनीहरू सडकमा आएर आन्दोलन गरेर सरकारलाई आफ्नो निर्णय परिवर्तन गर्नका लागि लगाउँछौँ भनेर आन्दोलनको लागि सशक्त रूपमा अगाडि बढिरहनु भएको छ। कृपया तपाईँहरूले पब्लिक आवाज पेज हेर्दै हुनुहुन्छ र सक्दो यो पेजलाई लाइक र सेयर गरिदिन नभुल्नुहोला।
आमा बुवाहरूको लागि हाम्रो यो नृत्य चाहिँ एउटा उपहार छ।
आगामी दिनहरूमा पनि भएका विभिन्न घटनाहरूलाई समेटेर हामी हजुरहरूलाई यही ठाउँबाट प्रत्यक्ष प्रसारणमा जोडिनेछौँ।
कसैले चाहिँ नराम्रो नारा लगाउने, ढुङ्गा मुढा गर्ने नगरिदिनु होला र सुरक्षाकर्मी मित्रज्यूहरूलाई पनि हामीले यहीँबाट भन्दैछौँ, हामी चाहिँ शान्तिपूर्वक महिलाहरूले चाहिँ नारा लगाउँदै हामी यो माइती घर घुमेर चाहिँ सिंहदरबारसम्म घुमेर जतिसम्म हामी जान सक्छौँ त्यतिसम्म गएर हामी फेरि यहीँनिर आउँछौँ भन्दै धन्यवाद।
दर्शकहरू, हामी यतिखेर माइती घर मण्डलाबाट प्रत्यक्ष रूपमा जोडिएका छौँ र यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ पब्लिक आवाज। कृपया यस पेजलाई लाइक र सेयर गरिदिनुहोला। हामी यतिखेर माइती घर मण्डलाबाट नारीहरूको आवाजलाई उठाउँदैछौँ र यतिखेर नारीहरूको आवाज छ, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन। र नारीहरूले यतिखेर चुरा फुटाइसक्नु भएको छ र यहाँ विभिन्न
मित्रहरूलाई, दिदीबहिनीहरूलाई र पत्रकार मित्रहरूलाई र सुरक्षा
जुन यो आन्दोलनमा आउनुभएका नारीहरूको पनि केही कुराहरू हामी बुझ्ने प्रयास गर्नेछौँ र किन आउनु भएको छ र यहाँ आउँदैमा उहाँहरूले एमसीसी खारेज गर्न सक्नुहुन्छ या सक्नुहुन्न, केही कुराहरू हामी बुझ्नका लागि हामी यहाँ कोहीसँग कुरा गर्नेछौँ। म यहाँ लाइभमा छु है, एमसीसी चाहिँदैन किन हो भनेर तपाईँ कुरा गर्नुहोस् ल। म किन के को लागि आन्दोलनमा आउनुभएको, लाइभमा छु क्या अहिले है, कुरा गर्नुहोस् किन आन्दोलनमा आउनु भएको भनेर सबसे कुरा गर्नु, म लाइभमा छु। यहाँ हाम्रो एकजना नारी यहाँ हामीसँग हुनुहुन्छ र उहाँलाई सोधौँ किन आउनु भएको छ र आज किन आन्दोलन गर्नुभयो उहाँले। यतिखेर हुनुहुन्छ हामीसँग एकजना दिदी। दिदी स्वागत छ यहाँलाई।
नमस्कार।
किन आउनुभएको माइती घर मण्डला?
माइती घर मण्डलामा हामी एमसीसीको विरोध गर्नलाई आज हामी स्वतन्त्र नारीहरू चाहिँ एकजुट भएर हामी एमसीसीको गौर विरोध गर्न आएका हौँ। र सुतेर बसेका सरकारलाई हामीले चुरा प्रदर्शन गरेर हामीले उठाउन पनि खोजेका छौँ।
के आज के भन्नुहुन्छ यतिखेर प्रत्यक्ष रूपमा तपाईँलाई देखिरहनु भएको जति दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म उहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु, एमसीसी देशका लागि घातक छ। एमसीसी कुनै पनि हालतमा पास हुनुहुन्न। एमसीसी सबैजना सुते सुते हामी जति पनि सुतेका छौँ, उठेर आफ्नो आफ्नो ठाउँबाट एमसीसीको विरोध गरौँ। मेरो भनाइ यति नै हो।
भनेपछि नारीहरू चुलोमा मात्र सीमित छैनन्, अब सडकमा आएर आन्दोलन गर्नुपर्छ भन्न चाहन्छु।
हामी आजबाट निक्लेका छौँ सडकमा। यदि एमसीसी पास भयो भने हामी नेताको घरमा र सिंहदरबारभित्र पनि हामी छिर्नेछौँ।
हस्, thank you. दर्शकवृन्द, यतिखेर उहाँले भन्दै हुनुहुन्छ यदि एमसीसी पास भएको खण्डमा हामी सडकमा मात्र सीमित रहँदैनौँ र हामी परिआयो भने नेताको घरमा पनि गएर उनीहरूको ढोका फुटाउन पनि पछाडि हट्दैनौँ भन्नुभएको छ। यतिखेर मसँग भावना विद्रोहीजी हुनुहुन्छ, जसले नेपालको झन्डा जलाउँदाखेरि उहाँले पनि इन्डियाको झन्डा जलाएर तिमीहरूले नेपालको झन्डा जलाउन पाइँदैन नपाउँदा नपाउँदै उहाँहरूले चाहिँ इन्डियाको झन्डा जलाएर देखाइदिनु भएको थियो र उहाँलाई पनि स्वागत गरौँ कार्यक्रममा। स्वागत छ यहाँलाई। किन आउनु भएको आज माइती घर मण्डला?
आज सरकारले धेरै अगाडिदेखि एमसीसी पारित गर्न खोजिरहेको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले एमसीसीको चाहिँ के अरे बीजारोपण गरे। त्यसपछि एमसीसीको जन्मदाता भए चाहिँ शेरबहादुर देउबा, अनि अब अहिले केपी ओलीले संस्थागत गर्न लागिरहेका छन्। यसैको विरुद्ध यो एमसीसी भन्ने भाइरस चाहिँ कोरोना भाइरसभन्दा चाहिँ खतरा भाइरस हो। कोरोना भाइरसको त चाहिँ बिस्तारै औषधि पत्ता लाग्छ, इन्जेक्सन पनि छ, तर यो त चाहिँ त्यसै खाने त्यसै निल्ने पुरै चाहिँ हाम्रो नेपाललाई चाहिँ अमेरिकाको प्रान्त बनाउने चाहिँ कथित भाइरस हो। यो एमसीसी भाइरसलाई चाहिँ भाइरस चाहिँ खारेजी गर्नुपर्छ सरकारले, यो सम्झौता खारेजी गर्नुपर्छ भनेर त्यसैको लागि आन्दोलन गर्नको लागि, त्यसैको लागि लडाइँ लड्नको लागि हामी माइतीघर मण्डलामा चाहिँ भेला भएका छौँ।
के भन्न चाहनुहुन्छ यतिखेर जतिजनाले हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ उहाँहरूलाई?
आदरणीय 3.5 करोड आम जनसमुदायहरू, आम देशवासी, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, मैले विगत म 14-15 वर्षको उमेरदेखि नै म राष्ट्रियताको लडाइँ लड्दै लड्दै आएकी थिएँ र चाहिँ त्यो त चाहिँ कास्टिङ मात्रै रहेछ। तर अस्ति हाम्रो पवित्र नेपाली झन्डा चाहिँ भारतीय नागरिकले जलाएपछि त्यो पीडा सहन नसकेर म एकदम भावस्तब्ध हुँदै, म दुखी हुँदै, म मर्माहत हुँदै, मलाई देश दुखेर, मलाई पीडा भएर अनि मैले पनि चाहिँ भारतीय विस्तारवादको झन्डा मैले जलाएँ र त्यो दिनबाट चाहिँ मेरो चाहिँ बेटाल लडाइँ चाहिँ सुरु भएको छ। राष्ट्रियताको पक्षमा मेरो पुरै चाहिँ बेटाल लडाइँ सुरु भएको। बेटल लडाइँमा चाहिँ आम सम्पूर्ण देशभक्त आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले चाहिँ मलाई चाहिँ साथ दिनुहुनेछ, मेरो लडाइँमा चाहिँ एकाकार गरिदिनुहुनेछ, मेरो लडाइँमा चाहिँ सहयोग गर्नुहुनेछ र चाहिँ मेरो लडाइँ भनेको चाहिँ सत्ता पाउने लडाइँ होइन, सरकार पाउने लडाइँ होइन। मेरो लडाइँ भनेको चाहिँ नेपाली माटो बचाउने लडाइँ हो। मेरो लडाइँ भनेको चाहिँ नेपाली आमाको चाहिँ अस्मिताको रक्षा गर्ने चाहिँ लडाइँ हो। जबकि हाम्री नेपाली आमालाई चाहिँ भारतीय विस्तारवाद र चाहिँ अमेरिकी साम्राज्यवादले चाहिँ पटक पटक गिद्धे दृष्टि लाएर चाहिँ बलात्कार गरिरहेका छन् र मेरी आमा नेपाली आमा बलात्कृत भएको सहन नसकेपछि त्यो पीडा भएर चाहिँ म देश दुखेर चाहिँ अब भारतीय झन्डा जलाएरै चाहिँ मैले चाहिँ एउटा चाहिँ बेटा लडाइँ चाहिँ सुरु गरेको छु। यो मेरो बेटा लडाइँमा आम 3.5 करोड आदरणीय चाहिँ नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाले चाहिँ साथ दिनुहुनेछ, सहयोग गर्नुहुनेछ भन्ने मैले चाहिँ पूर्ण आशा एकदम एवं विश्वास गर्दछु।
हस्, धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्दहरू, हामी यतिखेर माइती घर मण्डलाबाट प्रत्यक्ष प्रसारणमा छौँ र यहाँहरूले देखिसक्नु भएको छ माइती घरमा जुन एउटा नारीहरू सशक्त रूपमा उठेर आफ्नो आवाजहरूलाई बुलन्द बनाइरहनु भएको छ।
आज
कृपया पब्लिक आवाज पेजलाई सक्दो लाइक र सेयर गरिदिनुहोला। हजुरहरूले यस घटना, यस जुन आन्दोलनबारे थप कुराहरू हजुरहरूलाई यसो हेर्न मन लागेको खण्डमा हजुरहरूले पब्लिक आवाज युट्युब च्यानलमा गएर हजुरहरूले सर्च गरेर पब्लिक आवाजमा हेर्न सक्नुहुनेछ।
आकाश ओगटिएका महिलाहरू सधैँ घरभित्रै बस्नु मिल्दैन। दुःख सहने पनि नारीले, घरको काम पनि नारीले, बलात्कार पनि नारीलाई नै। आखिर पुरुष किन बलात्कार नभएको त? महिला मात्रै बलात्कार हुने यो देशमा? अनि कालो मोसो दले जस्तै त्यो बलात्कार भएको नारीलाई कसैले बिहे नगर्ने, यही हो यो देशको। भनौँ न, कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै कहीँ नभएको जात्रा यो नेपालमा भइरहेको छ। तपाईहरूले हाँडी गाउँको जात्राको विषयमा सुन्नुभएको होला। सबै देवी देवताहरूको मन्दिरहरू सबै सुल्तो जात्रा गर्छ भने हाँडी गाउँको जात्रा उल्टो रथलाई चाहिँ जात्रा गर्छ। त्यस्तै भने जस्तै हाम्रो नेपालमा राष्ट्र प्रमुख सम्माननीय राष्ट्रपति विद्या भण्डारी नारी हुनुहुन्छ। नारी राष्ट्र प्रमुख हुँदाखेरि पनि यो देशको नारीले, कयौँ नारीहरूले दुःख पाइरहेको छ। के यही हो त राष्ट्र प्रमुखको हैसियत? किन भन्दाखेरि उनलाई एउटा मूर्तिको रूपमा मात्रै स्थापना गरिएको राष्ट्रपति हुनुहुन्छ। खालि छाप लगाउने, खाता ओढाउन जाने, खाता ओर्ने, सम्मान गर्न जाने र सम्मान गराउने मात्रै। त्यो बाहेक राष्ट्रपतिको कुनै हैसियत छैन यो देशमा, कुनै हैसियत छैन। त्यो राष्ट्रपति किन बन्यो, के कारणले राष्ट्रपति बन्यो? पहिले त्यो कुन हैसियतको मान्छे हो? मदन भण्डारी किन मारियो, के कारणले मारियो? त्यो मारिसकेपछि दुई दुई पटक त्यही नारी राष्ट्रपति किन बन्यो? के यो देशमा अरू नारी छैन? आज प्रधानमन्त्री यो देशको महिला नै एकचोटि भयो भनेदेखि यो देशको काया पल्टिन सक्छ। किन भन्दाखेरि आज नेपालमा 6000वटा नदी नाला भएको देशमा जलस्रोतको समस्या, लोड सेडिङ, अहिले विभिन्न किसिमको विधेयकहरू, राष्ट्रघाती विधेयकहरू आइरहेको छ। त्यो किन आयो? यो असक्षम राष्ट्रपति, केही पनि काम नलाग्ने नारी, खालि हस्ताक्षर गरे पुग्ने, 1 करोडको रातो कार्पेट बिछाउने राष्ट्रपति, यो देशको नारीहरू कयौँ दुःख पाइरहेको छ। खोइ त 72 सालमा ठुलो भुइँचालो हुँदा यही सरकारले अवैधानिक तरिकाले नेपालको संविधान तयार गर्यो, 72 सालको संविधान। त्यो संविधान बमोजिम चलेको खै त कहाँ गयो यिनीहरूको राष्ट्रियता? आज नारीले चाह्यो भने महाकाली बनेर निक्लिन सक्छ। अब त्यो हुँदैछ।
मैले होइन, उसलाई
आज सम्पूर्ण महिला दिदी बहिनीहरू माइती घर मण्डलामा उपस्थित हुनुभएको मलाई धेरै खुसी लागेको छ।
मैले साइडलाई छोडिदिएको, मरुले खिच्नै जान्दैन।
आज प्रहरीमा महिला, सेनामा महिला, राष्ट्रपतिमा महिला, के अरू महिला कोही पनि होइन?
मैले अन गरिदिएको थिएँ, यत्तिकै राखिदिएँ भने भइहाल्छ नि, अरू चलाउनै पर्छ नि।
हामी प्रहरीहरू राष्ट्रको लागि, जनताको लागि ज्यान दिन तयार छ भने सेना देशको लागि तयार छ। तर 72 सालको संविधानले सेनालाई हात बाँधेर राखेको छ।
म मिलाइदिन्छु क्या, तर मेरो मेमोरी छ, तिम्रोमा मेरोमा तिम्रो छ कि।
यो राष्ट्र चलाउने कहाँ छ? खै अब आइसक्यो, निस्किसक्यो नारीहरूको। अब यहाँ राष्ट्रवादी नारीहरू नै यहाँ अब उपस्थिति हुनुभएको छ। आज भारतले सीमा अतिक्रमण गर्ने, नेपालको जलस्रोत हडप्ने
दर्शकवृन्द, यतिखेर हजुर प्रत्यक्ष रूपमा पब्लिक आवाज पेजबाट यो जुन माइती घरमा भएको विरोध आन्दोलन हेर्दै हुनुहुन्छ, कृपया यो पेजलाई सक्दो लाइक र सेयर गरिदिनु होला।
नागरिकता विधेयक पास गरेर
नारीहरूको आवाजलाई अझ बुलन्द बनाउनका लागि विभिन्न यहाँ उपस्थित हुनुभएका नारीहरूसँग हामी क्वेसन गर्ने प्रयास गरिरहेका छौँ र
धोतीवाल र टोपीवालहरूको राज्य भइरहेको छ। यहाँ सबै धोतीवाल र टोपीवालको कहाँ गयो अरू राष्ट्रवादीहरू? तिमीलाई गृहमन्त्री, तिमीलाई प्रधानमन्त्री, तिमीलाई रक्षा मन्त्री, तर यो मन्त्री पाउने आशले यिनीहरूलाई नेपालको जलस्रोत यिनीहरूलाई नागरिकता दिने। यो सरिता गिरी हेर्नुहोस् त, नेपालको झन्डा छेड्ने योजना बनाउने आइनलाई
यतिखेर हामीसँग एकजना नारी हुनुहुन्छ र उहाँको आवाजलाई हामीले यतिखेर पब्लिक आवाज बनाउन लागिरहेका छौँ र यो जुन एमसिसी विरुद्धका तपाईँहरूका आवाज पनि भोलिको दिनमा पब्लिक आवाज बन्न सक्दछन्। कृपया तपाईँहरूले पनि आफ्नो सहभागिता जनाइदिनु होला।
45 लाख भारतीय नागरिकता दिएको। आज नेपालको संसदमा भारतको अधिकार, यो एमसिसीको हड्डी खाने, प्रतिपक्षमा बस्ने शेरबहादुर देउवाले नेपाली काङ्ग्रेसको
लाइभमा छु यहाँबाट सुन्नु, जुन हेरिरहेका मान्छेहरूलाई पनि यो आवाजमा पेज बनिरहेको पब्लिक आवाज मिडिया, अनलाइन मिडिया, युट्युबमा यतिखेर हामीसँग एकजना नारी हुनुहुन्छ र उहाँ पनि यतिखेर एमसिसीको विरुद्धमा माइती घर मण्डलामा उपस्थित भइसक्नु भएको छ र उहाँसँग हामी केही कुराकानी गर्छौँ।
बुढापाकाहरूले भन्छ।
नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, यो तपाईँको जुन अनलाइन मिडिया छ त्यहाँबाट सबैजना हेर्नुभएको दर्शकहरूलाई, मित्रहरूलाई म बालाको तर्फबाट नमस्कार, नमन गर्न चाहन्छु।
आज किन आउनुभयो माइती घर मण्डला?
तपाईँलाई थाहा नै छ एमसिसीले गर्दाखेरि सबैजना दुःखमा छन् र यो विषयमा चाहिँ बोल्नको लागि किन महिलाहरू अगाडि नबढ्ने होइन, र घरको चुल्हा चौका मात्र बस्ने कुरा त भएन नारीहरूको, र देशको लागि पनि केही बोल्नु पर्यो। आफ्नो देशको लागि आफ्नो घरमा केही हुँदाखेरि एउटा नारी खरो उत्रिन्छ भने देशको लागि नउत्रिने, सही नारीहरू उत्रिउँ न, के गरौँ न भनेर आज आमा, छोरी, चेली, दिदीबहिनी हामीहरू सबैजना मिलेर चाहिँ शान्तिपूर्वक यो नारा जुलुस लगाइरहेको छौँ माइतीघर मण्डलामा र फेरि पनि हाम्रो यो अभियान जारी छ।
जुन नारीहरू यतिखेर चाहिँ हाम्रो जुन भनौँ नेपाली समाजमा चाहिँ चुलामा मात्र बस्ने चलन छ, यतिखेर चाहिँ तपाईँहरू एउटा सडकमा उत्रिएर सरकारले गरेको यो काम ठिक छैन है भनेर लाग्नु भएको छ। कति दर्शकहरूले यतिखेर तपाईँलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
मैले पनि घरमा खाना बनाएर काम गरेरै यहाँ समय दिएको छु देशको लागि भनेर होइन। त्यसले गर्दाखेरि नारी एकदम महान हुनुहुन्छ कि आफ्नो घर हेर्ने कि परिवार हेर्ने कि समाज हेर्ने कि, फेरि एउटा छोरी मान्छे बाहिर निस्केर अलिकति ठुलो आवाज गर्दाखेरि छिमेकीले के भन्ला कि, समाजले कस्तो असभ्य रहेछ भन्ला कि, त्यो कुराहरू पनि सोचेर आफ्नो ख्याल नगरिकन चाहिँ देशको लागि उठ्नु भएको छ होइन। सबैजनालाई चाहिँ म धन्यवाद भन्दै गाउँठाउँमा जो जति ठाउँमा हाम्रो कति ठाउँमा हामी गाउँठाउँमा जान पाएको छैनौँ, सम्पूर्ण दिदीबहिनीहरूले आफ्नो घरमा बसेर आवाज उठाउनुहोस्, बुझ्नुहोस् के हो भनेर। किनभने देश रहे पो घर रहन्छ त, देश रहे पो परिवार रहन्छ त, देश रहे पो चुल्हा रहन्छ, भान्सा रहन्छ, देशै रहेन भने को रहन्छ र?
यतिखेर चाहिँ विभिन्न हजारौँ कमेन्टहरू छन्, कमेन्टहरूमा छ नो एमसिसी, हजुरहरूको साथमा हामी पनि छौँ भनेर सबै दर्शकहरूले आफ्नो कमेन्टमा लेख्नु भएको छ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
आफ्नो समय निकालेर लाइभमा आइदिनु भएको छ, केही कुराहरू राख्नु भएको छ, कुराहरू सेयर गर्नु भएको छ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो कुरा कुनै पनि यो सामाजिक सञ्जालबाट आफ्नो कुराहरू सेयर गर्नुहोस्, राख्नुहोस्, आफूले बुझेको कुराहरू, भावना, धारणा, विचारहरू प्रस्तुत गर्नुहोस्, अगाडि लाग्नुहोस्। नजानेकोलाई सिकाउनुहोस्, नारा लगाउँदै गर्नु न, नारा लगाउनुहोस्, हामी गरौँ होइन, यही नै हो। त्यसले गर्दाखेरि चाहिँ नबुझेको कुराहरू सिकाउनुहोस्, कोही छन् यसको बारेमा बुझ्न सकेका छैनन् भने अध्ययन गर्नुहोस्, बुझ्नुहोस्। किनभने हेर्नुहोस्, त्यसै पनि राणा शासनले गर्दाखेरि हाम्रो नेपाल धेरै पनि पछाडि परेको अवस्था छ। हामीलाई सिकाउने भनेको विदेशी नीति यसको पक्षमा बोल्न सिकाउँछ। नेपाली नीति ल्याउनु पर्यो, नेपालको बारेमा बुझ्नु पर्यो, नेपालीले आफ्नो भूमिको बारेमा बुझ्नु पर्यो। खोज अनुसन्धान गर्नुहोस् र बुझ्नुहोस्। एमसिसी घातक छ भन्ने कुरा प्रष्ट भइसकेको छ, सबैजना लाग्नुहोस् म भन्न चाहन्छु।
यतिखेर जो जो यो प्रत्यक्ष रूपमा हामीलाई हेरिरहनु भएको छ उहाँहरू पनि यस ठाउँमा उपस्थित हुन चाहनुहुन्छ होला। अबको भावी प्रोग्रामहरू तपाईँहरूको भोलिदेखि हुने प्रोग्रामहरू कस्तो छ केही भन्न मिल्छ?
एकदम मिल्छ, किन भन्दाखेरि यो कुनै पार्टीको होइन, यो कुनै दलको होइन, होइन। किन भन्दा पार्टी दल भन्ने बित्तिकै मैले भनिहालेँ नि, त फलानु पार्टी भनेपछि फर्केर पनि हेर्दैनन्, चाहे त्यो बाउ नै होस् चाहे त्यो आमा नै होस्। एउटा घरमा चारवटा पार्टी हुन्छन्, पार्टीले गर्दा यहाँ द्वन्द्व भइसक्यो, बाउ आमा छोराछोरी कुटाकुट हुन्छ हेर्नुहोस्। त्यसले गर्दाखेरि राष्ट्रको स्वार्थलाई अगाडि बढाएर राष्ट्रको झन्डा बोकेर आउनुहोस्, नेपाली हुँ म भनेर आउनुहोस्। दल पात भन्ने कुरालाई चुलो हुन्छ नि, भान्साको चुलो ग्यास हुन्छ कि चुलो हुन्छ होइन, त्यसमा बाल्देर आउनुहोस्, राष्ट्रको झन्डा उठाएर आउनुहोस्। यो कुनै पार्टी दल कसैको होइन, कुनै सङ्गठन के पनि होइन। स्वतन्त्र महिलाहरू सबैजना, सानो सानो नानीहरू पनि आउनु भएको छ, स्वतन्त्र महिलाहरू आउनु भएको छ, आउनुहोस्। सबैजनालाई केही नभए पनि 5 मिनटको लागि भए पनि आएर आफ्नो आवाज उठाउनुहोस्। किन भन्दाखेरि सडकको कुरा, सडकको कथा सदनसम्म पुग्छ, त्यसैले सडकलाई नहेप्नुहोस्, सबैजना दिदीबहिनीहरू आइदिनुहोस् भन्नलाई म अनुरोध गर्दछु।
हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यतिखेर हामी माइती घर मण्डलाबाट प्रत्यक्ष रूपमा यहाँहरूसँग जोडिएका छौँ र यहाँहरूले विभिन्न हरेक ठाउँबाट हामीले महिलाहरूलाई, महिलाहरूको आवाजहरूलाई पब्लिक आवाज बनाएका छौँ र यहाँहरूको पनि आवाज भोलिको दिनमा पब्लिक आवाज बन्न सक्छ। कृपया तपाईँहरूको पनि उपस्थिति जनाउन चाहनुहुन्छ भने यस ठाउँमा आइदिनुहोला। हामी यतिखेर माइती घर मण्डलाबाट प्रत्यक्ष रूपमा जोडिएका छौँ र यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ पब्लिक आवाज। कृपया पब्लिक आवाज पेजलाई सक्दो लाइक र सेयर गर्न नभुल्नुहोला। आगामी दिनहरूमा पनि आउने हरेक प्रोग्रामहरूलाई हामी यसै गरी पब्लिक आवाज बनाएर तपाईँहरू समक्ष ल्याउने नै छौँ।
अलिकति तपाईँहरूलाई यो पनि लाग्दैन कि हाम्रो देश बचाउनुपर्छ? यदि नेपाल बच्यो
यहाँ केही दिदीबहिनीहरूले पनि ब्यानर बोकेर बसिरहनु भएको छ, किन आउनु भएको छ माइती घर मण्डला बुझाउनु। एकैछिन थोरै कुरा गर्छु। हजुर, स्वागत छ यहाँलाई। हजुर, यहाँ एमसिसी चाहिँदैन, देश बेच्न पाइँदैन एउटा ब्यानर लेखेर आउनुभएको छ, के हो, किन यो लेख्नु भएको?
हामी सबैजनालाई थाहा छ, लाइक एमसिसी हामी एमसिसीको विरोधमा छौँ होइन। अहिले चाहिँ हाम्रो कन्ट्रीको सिचुएसन चाहिँ यस्तो क्रिटिकल भइरहेको बेलामा चाहिँ ठ्याक्क गभर्मेन्टले चाहिँ एमसिसी लाइक ल्याउने भनेर भनिरहेछ होइन, जुन चाहिँ हामीले एकदमै टोटली डिनाइ नै गरिरहेको छौँ होइन। यो चाहिँ हाम्रो अगेन्स्ट नै छ नि त। अनि लाइक एमसिसी पास भएको अरू पनि कन्ट्री थियो, जस्तै सिरिया, इराकहरू, उनीहरूमा पनि एमसिसी पास भइसकेपछि पनि त्यो कन्ट्री चाहिँ हाम्रो नेपालभन्दा पनि वर्स नै छ नि त। सो एमसिसी पास भए पनि नेपालमा त्यस्तो केही ठुलो कुरा हुन्छ चाहिँ नहुन नै सक्ला होइन। त्योभन्दा एउटा राम्रो पर्सपेक्टिभ भए पनि यसको चाहिँ धेरै नराम्रो पर्सपेक्टिभ छ, त्यही भएर चाहिँ हामीले यो आज
के नारी सडकमा आएर जुन एउटा ब्यानर बोकेर यति आवाज निकाल्दैमा एमसिसी नेपालमा लागू नहोला भन्न सकिन्छ?
होइन, अब नारी मात्र होइन, अब आवाज त हरेक जनता, हरेक इन्डिभिजुअलको आउँछ नि त। हरेकले भनिरहेको छ होइन एमसिसी चाहिँदैन चाहिँदैन। अब एक्सेप्सनल केस त भइहाल्छ एक दुईजना होइन। त्योभन्दा पनि नारी भन्ने बित्तिकै नारीको काम चाहिँ घरमा बसेर खाना पकाउने या पूजा गर्ने, अघि भने जस्तै त्यस्तो मात्र होइन। नारीले चाहिँ जुन काम पुरुषले गर्न सक्छ त्यो इक्वली नारीले पनि गर्न सक्छ होइन। त्यही भएर नारीलाई जति सप्रेस गरिएको थियो, अहिले नारी एकदम आवाज उठाउँदैछ होइन, आफ्नो हकको लागि लड्दैछ नारी। सो नारी भन्दा पनि हामी एउटा नेपाली जनता भएर चाहिँ आएको हौँ यहाँ होइन।
यतिखेर दर्शकहरूले प्रत्यक्ष रूपमा तपाईँलाई देखिरहनु भएको छ र तपाईँका आवाजहरू सुनिरहनु भएको छ, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
यही भन्न चाहन्छु कि दर्शकहरूलाई पनि के थाहा छ, धेरै दर्शकहरूले पनि एमसिसी चाहनुहुन्न होइन, एमसिसी खारिज होस् नै भन्ने चाहनुहुन्छ र दर्शकहरूलाई पनि होइन सकेसम्म यसमा हुन्छ नि पार्ट लिनुहोस् होइन हरेक अवेरनेसमा, अनि आफू पनि अवेर भएर होइन आफ्नो फ्यामिलीमा पनि लाइक एउटा राम्रो इन्फर्मेसन चाहिँ प्रोभाइड गर्न सक्नुपर्छ।
यतिखेर हामीसँग हजारौँ कमेन्ट छन्, कमेन्टमा लेखिएको छ नो एमसिसी, गुड जब, अब अझ नाइस, यस्ता धेरै कुराहरू लेख्नु भएको छ र कति दर्शकहरू चाहिँ यस ठाउँमा आएर सहमति पनि जनाउन चाहनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद होइन, यसरी नै आफ्नो देशको लागि लडिराख्नुपर्छ होइन, यसरी नै सपोर्ट गर्नुपर्छ यस्तो प्रोग्राम्स अवेरनेसहरू सबैलाई होइन। अनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु अनि सकेसम्म आफूले पनि भाग लिनु भन्न चाहन्छु।
हस्, धन्यवाद। दर्शकवृन्द, यतिखेर हामी माइतीघर मण्डलाबाट प्रत्यक्ष रूपमा जोडिएका छौँ र यहाँ आउनुभएका हरेक दर्शकहरूलाई हामीले क्वेसन गरेका छौँ, के हो एमसिसी, एमसिसी देशमा लागू भयो भने के हुन्छ? हरेक जुन युवाहरूले भनिरहनु भएको छ देश नेपालको लागि एमसिसी ठिक छैन र एमसिसी नेपालमा लागू गर्न पाइँदैन, यस्ता हरेक कुराहरूलाई उहाँहरूको आवाजलाई हामीले यतिखेर पब्लिक आवाज बनाएर यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। यहाँहरूको आवाज पनि भोलिको दिनमा पब्लिक आवाज बन्न सक्छ। कृपया पब्लिक आवाजलाई सक्दो लाइक र सेयर गर्न नभुल्नुहोला।
धन्यवाद। उहाँले धेरै कुरा भनिसक्नु भएको छ, पक्कै पनि म पुनः फेरि त्यही शब्द दोहोऱ्याउन चाहन्न र धन्यवाद मात्र व्यक्त गर्न चाहन्छु। र यतिन्जेलसम्म हामीलाई साथ दिनुहुने सम्पूर्ण पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू, देशप्रेमी नागरिकहरू सबैलाई पुनः धन्यवाद छ। र हामी एमसिसीको नारा लगाउँछौँ र हामी यहाँबाट छुट्टिन्छौँ।
यतिखेर नेपालको झन्डा बोकेर जुन विरोधमा उत्रिनु भएको छ एकजना नारी, किन आउनु भएको छ नेपालको झन्डा र यहाँ उहाँले पनि लेख्नु भएको छ एमसिसी चाहिँदैन, देश बेच्न पाइँदैन, के भन्नुहुन्छ बुझौँ। हजुर, स्वागत छ यहाँलाई। एक्सक्युज म्याम, स्वागत छ। किन आउनु भएको माइतीघर मण्डला? एउटा राष्ट्रिय झन्डा बोकेर पनि एकजना दिदी आउनुभएको छ एमसिसीको विरोध गर्दै।
मुर्दाबाद, मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद।
तपाईँहरूले गर्नुभएको कमेन्टको आधारमा पनि हामी उहाँहरूलाई प्रश्न गर्नेछौँ र तपाईँहरूले नबुझेका कुराहरू कमेन्टमा लेख्न सक्नुहुनेछ र यो जुन कार्यक्रम प्रस्तुत गर्दा हुन गएका त्रुटिहरूलाई पनि माफ गरिदिनुहुन्छ भन्दै अबको जुन लाइभबाट चाहिँ म बिदा माग्न चाहन्छु। म कार्यक्रम प्रस्तोता प्रकाश घिमिरे।
देश बेच्न पाइँदैन, सम्पूर्ण नागरिक एक हौँ, सम्पूर्ण नागरिक एक हौँ।
न त कुनै पार्टी न त कुनै पार्टीगत इस्युलाई नलिकन एउटा राष्ट्रिय इस्युलाई अगाडि बढाएर नारीहरू यतिखेर माइतीघर मण्डलामा आफ्नो आवाजलाई बुलन्द रूपमा अगाडि बढाइरहनु भएको छ। कृपया हजुरहरूले पनि यो आवाजलाई साथ दिन चाहनुहुन्छ भने कृपया माइतीघर मण्डलामा उपस्थित भइदिनुहोला।
च्यालेन्ज कर्पोरेसन यो राष्ट्रको हितमा छैन भनेर 1 बजे स्वतन्त्र रूपमा स्वतन्त्र नागरिकहरूले गरेको आन्दोलनमा उपस्थित भइदिनु हुन सम्पूर्ण देशप्रेमी, राष्ट्रप्रेमी नागरिक दाजुभाइ तथा दिदीबहिनीलाई हार्दिकताका साथ निवेदन गर्न चाहन्छु। धन्यवाद।
दर्शकहरू, यतिखेर हामी प्रत्यक्ष रूपमा यहाँहरूसँग जोडिएका छौँ माइतीघर मण्डलाबाट र यतिखेर एमसिसीको विरोधमा तमाम नारीहरू आफ्नो आवाजलाई बुलन्द बनाउनका लागि माइतीघर मण्डलामा एकजुट हुनुभएको छ र यहाँहरूलाई पनि आफ्नो मनमा लागेका कुराहरू यहाँहरूले कमेन्टमा राख्नुभएको छ र तिनै कुराहरूलाई हामीले यहाँ क्वेसनका रूपमा अगाडि बढाएका छौँ। हजुरहरूलाई मनमा लागेका कुरा अरू पनि कुराहरू छन् भने कृपया कमेन्ट गरिदिनु होला र पब्लिक आवाज पेजलाई सक्दो लाइक र सेयर गर्नुहोला। हजुरहरूले पब्लिक आवाजलाई युट्युबमा गएर पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। विभिन्न यस्तै घटनाहरूबारे विभिन्न कुराहरू हामीले यति युट्युबमा पनि राखेका छौँ। यतिखेरसम्म हेरेर साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता प्रकाश घिमिरे पनि बिदा माग्न चाहन्छु। हस्त धन्यवाद।